आ अ ओ, आ अ ओ। मुख चाहिँ चाक भनेको छ, फैलिने, वाइड हुने, फराकिलो हुने, फल्यो खोलेर आ भयो। अ चाहिँ थोरै कम फल्यो खोलेर उच्चारण गरिन्छ अरे। ओ चाहिँ इप्सुरु थुङ्गुरखे, ओठलाई चाहिँ गोल गरी नेमिर बाहिर निकालेर बाहिर धकेलेर उच्चारण गरिन्छ भन्यो। प्र्याक्टिकली सिकाउन खोजेको भयो यो चाहिँ। यस्तो यस्तो गर्दाखेरि प्र्याक्टिकली गर्नुभयो भने यो यो कुरा महसुस हुन्छ भनेर सम्झाउन बुझाउन खोजेको भयो। अब यसैलाई यही अक्षरहरूलाई लिएर आगी आगी बच्चालाई आगी भन्न उच्चारण गर्न सिकाएको भयो। ओजे ओजे हिजो, ओरी ओरी हाँसलाई ओरी भन्न सिकाएको भयो उच्चारणको हिसाब। ओभी शब्दावली दुई, शब्दावली दुई अन्तर्गत छिगम्यौँ, छिगम्यौँ यानि कि छिगप भनेको पेसा भयो, म्यङ भनेको हामी यहाँनिर नाम भनेर बुझ्न सक्छौँ, पेसाका नामहरू। हाक्सेङ विद्यार्थी, सन्सेङनिम टिचर, 회사원 कम्पनीको स्टाफ अथवा कर्मचारी, खुल्लोजा कामदार है वर्कर। तपाईँ हामी चाहिँ खुल्लोजाको रूपमा कोरिया जानेवाला छौँ, राम्रोसँग अध्ययन गरेर। ख्यङछाल ग्वान, ख्यङछाल भनेको प्रहरी, ग्वान चाहिँ सम्बन्धित व्यक्ति, प्रहरीवाला पोस्ट है, प्रहरीवाला पद भन्न खोजेको, कुनै पनि प्रहरी अधिकारी हुनसक्छ ख्यङछाल ग्वान भनियो भने। हवलदार अथवा चाहिँ इन्सपेक्टर या डिएसपी जोसुकै हुनसक्छ ख्यङछाल ग्वान भनेपछि। सोबाङग्वान समग्रमा अग्नि निभाउने व्यक्ति भनेर बुझ्न सकियो। खोङमुवन, खोङ भनेको सार्वजनिक भयो, मुवन भन्दाखेरि चाहिँ खोङमु भन्दा सार्वजनिक, वन भनेको चाहिँ कर्मचारी, सार्वजनिक कर्मचारी भनेको सरकारी कर्मचारी है। सरकारी कर्मचारी बुझ्ने अर्को तरिका पिक्चरलाई मात्र हेरेर चाहिँ पछाडि सरकारी कार्यालय कुनै पनि दिएको छ कि छैन त्यो हेर्नुपर्छ है, नभए कन्फ्युजन हुनसक्छ। सन्सेङनिम अथवा चाहिँ खोङमुवन भन्दाखेरि पिक्चर उस्तै उस्तै देखिन्छ, नझुक्किनु होला एक्जामको टाइममा। दुइटै एउटा पिक्चर राखिदिएर दुइटै खालको शब्दहरू राखिदियो सँगै भने झुक्किने सम्भावना हुन्छ, हतार हतारमा हुन्छौँ, त्यस कारणले ध्यान दिएर हेर्नु होला। छमन, छमन कुनै पनि पसलमा या चाहिँ डिपार्टमेन्ट स्टोर या चाहिँ सुपर मार्केटमा चाहिँ सामान सेल्सम्यान सेल्स गर्लहरू हुन्छ नि, हो उहाँहरूलाई चाहिँ छमन भनेर सम्बोधन गरिन्छ, पसलेको रूपमा बुझिन्छ। ईसा, ईसा डाक्टर, खानोसा नर्स है। डक्टर भनेर यहाँनिर पिक्चर जेन्ट्सको देखाएको छ, डक्टर भनेर लेडिज पनि पढ्न सक्नुहुन्छ। समग्रमा डक्टर भयो। खानोसा लेडिज देखाएको छ। प्रायः जसो इमेज नर्स भन्दाखेरि लेडिजहरूको मात्र बन्छ हाम्रो दिमागमा है, यो खानोसा भन्दाखेरि जेन्ट्स पनि हुनसक्छ। त्यसैले जेन्ट्स यो पोजिसनमा देख्दाखेरि चाहिँ उइसा होलान् खानोसा होइन भनेर नझुकिनु होला। अनि उइसाको ठाउँमा लेडिज राखेर यजा राखेर कुनै यसङ राखेर यो गेटअपमा है, यो गेटअपमा चाहिँ यतापट्टि छ भनेदेखि यो गेटअपमा सरी यो गेटअपमा चाहिँ कोही महिला हुनुहुन्छ भने चाहिँ होइन, बुकमा त हामीले केटाकेटी यो हिसाबले पढेका थियौँ भनेर पनि नझुकिनु होला है। डक्टरमा महिला पनि हुनसक्छ, पुरुष पनि हुनसक्छ, खानोसामा पनि महिला पनि हुन सक्नुहुन्छ, पुरुष पनि हुन सक्नुहुन्छ। यो रिसा पनि सेम भयो। कुक महिला पुरुष दुवैजनालाई बुझ्न सक्छौँ हामी, खाना बनाउने भान्से भनेर। उन्जन गिसा, उन्जन मात्रलाई सधैँ सवारी अथवा यातायात भनेर बुझ्न सक्नुहुन्छ। सवारी, इन्जन, इन्धन, सरी इन्जन है, इन्जन भनेको कुनै पनि हुन्छ नि सवारी साधन क्या, त्यो हिसाबले बुझ्न सक्नुहुन्छ। खिसा भनेको चाहिँ सम्बन्धित साधन चलाउने व्यक्ति, ड्राइभर है। उन्जन गिसा सवारी चालक, त्यसरी बुझ्नु होला। खिसुल्जा टेक्निसियन भनेको छ। हामी हाम्रो नेपालीमा चाहिँ, नेपाली भाषामा चाहिँ मिस्त्री पनि भन्ने गर्छौँ, खिसुल्जालाई मिस्त्री पनि बुझ्दा हुन्छ है। वर्करहरूमा चाहिँ एउटा ज्यामी लेभलको एउटा चाहिँ लेबर स्तरको हुन्छ भने अर्को चाहिँ मिस्त्री स्तरको हुन्छ क्या है। उनीहरूको रेट नै, पारिश्रमिकको हिसाबले रेट नै थोरै फरक हुन्छ। मिस्त्री अलिक बढी अनुभवी हुन्छ र महत्त्वपूर्ण कामको जिम्मेवारी लिन सक्ने हुन्छ। खिसुल्जा, मोक्सु, मोक्सु भनेको कार्पेन्टर भयो, जसले चाहिँ काठको फर्निचरहरू बनाउने, काठको काम गर्ने अवस्था हुन्छ। नोङ्बु, नोङ्बु किसान भयो, कृषक भयो, किसान काम गर्ने, कृषि काम गर्ने व्यक्ति। अर्को अबु, अबु भनेर हामी माझी बुझ्न सक्छौँ। माझी भन्ने बित्तिकै माछा मार्ने मान्छेलाई बुझिन्छ है। फिसर पर्सन भनेको चाहिँ यहाँ अबु माझी, माछा मार्ने तथा माछा पालन गर्ने व्यक्तिलाई अबु भनिन्छ। सी, सीलाई लिएर मिस्टर एन्ड मिसेस भन्न खोजिएको छ। हामी चाहिँ नेपालीमा जी भन्छौँ होइन। कुनै पनि नामको पछाडि जी लगाएर बोल्नु पर्यो भने कोरियनमा सी लगाउनु पर्ने रहेछ भनेर बुझ्नु पर्यो। छ आनियो ने, छ म, आनियो होइन, ने यस, ने को अर्थ अवस्था अनुसार हो पनि हुन्छ, हजुर पनि हुन्छ, हुन्छ पनि हुन्छ। ख्वान्गे इन्नन खत्किरी यन्गराशय, सम्बन्ध भइरहेको। मैले यहाँनिर भइरहेको किन जोड दिएर भनेको भने यो जुन नुन छ, नुनले जहिले पनि है यो सम्बन्धित नाउनको के भन्छ क्रियाको पछाडि, क्रिया धातुको पछाडि कहिले, यहाँ देख्नुभयो कि भएन मैले लेखेको, यहाँ लेखिदिन्छु उन न्युन है। भिएसटीमा चाहिँ है, फेरि यो नाउनमा होइन नि, नाउनमा यसरी चाहिँ लाग्ने हिसाबले आउँदैन, अवस्था अनुसार कन्डिसन अनुसार। कन्सोनेन्ट इन्डिङ भयो भिएसटीमा भने उन, भवेल इन्डिङ छ यदि भिएसटी भने न्युन न मात्रै फाछीमा झुन्डाएर प्रयोग हुन्छ। यो पास्टको लागि हुन्छ क्या, यो सम्बन्धित भिएसटीलाई पास्टमा बुझाएर बोल्न भन्नको लागि यसको प्रयोग भइरहेको हुन्छ। जस्तै यो इत्तामा चाहिँ कहिले पनि यो प्रयोग हुनै सक्दैन है। यो जुन किसिमको शब्द छ, यसको जुन खालको अर्थ बन्छ त्यो हिसाबले यसमा चाहिँ जहिले पनि यो प्रेजेन्टमा मात्रै युज हुने शब्द भएकोले यसमा नुन मात्रै लाग्छ। फेरि नुन भनेको चाहिँ कुनै यो बाहेक अरू कुनै भिएसटीमा पनि लाग्न सक्छ क्या नुन, तर यसले सम्बन्धित भिएसटीलाई सधैँ प्रेजेन्टमा राख्ने काम गर्छ है। प्रेजेन्ट भनेको वर्तमान, एकदमै सानोमा सानो, एकदमै महत्त्वपूर्ण, सानो छ नदेखिने छ तर महत्त्वपूर्ण छ क्या यी व्याकरणहरू चाहिँ है। नुन भयो, अर्को उल पनि छ, उल रिउल भन्ने छ, त्यसले चाहिँ फेरि फ्युचरमा लैजान्छ। जस्तै मानिलिउँ मैले मक्ताको भिएसटीलाई ताने, यहाँनिर मक्ता भनेको खानु हुन्छ, त्यसको भिएसटी मक भयो, मकको भिएसटीमा कन्सोनेन्ट एन्डिङ भएकोले यो उन न्युन मध्ये उन प्रयोग भइरहेको छ। यसको अर्थ के हुने भयो त भन्दा खाएको अथवा खाइसकेको भनेर बुझ्नु पर्यो है, खाइसकेको पास्टमा लगेर बुझ्नु पर्यो। यही मगुनमा चाहिँ नुन लाग्यो है, यो जुन यहाँ नुन लागिरहेको छ, नुन लाग्यो भने चाहिँ खाइरहेको भनेर बुझ्नु पर्यो क्या। अहिले मग्नुन भन्दाखेरि अरूको केसमा भन्दैछ भने त्यो मान्छे खाँदैछ, आफ्नो केसमा भनिँदैछ भने पनि आफू खाँदै गरेको अवस्थामा छु, त्यस्तो अर्थमा अवस्थामा मग्नुन भनिन्छ भने अर्को उल छ, मक उल, यो पनि उल रिउल मध्ये कन्डिसन हेरेर भिएसटीको कन्सोनेन्ट एन्डिङ छ कि भवेल एन्डिङ छ त्यो कन्डिसन हेरेर प्रयोग गर्नेमा यहाँ कन्सोनेन्ट एन्डिङ भएकोले मैले उल लगाइदिएको छु। मगुल, मगुल भन्ने बित्तिकै अब चाहिँ खाइ नसकेको, खाँदै पनि नगरेको तर खानेवाला भनेर चाहिँ बुझ्न सक्छौँ हामी। ल थोरै अगाडि बढौँ, यति कुरा बुझिसकेर। ख्वान्गे इन्धन खत्किरी यङ्गराशय सम्बन्ध भइरहेको कुरा बीच जोडा मिलाउनुहोस्। यति दिएकोमा चाहिँ आपसमा सम्बन्ध राखिरहेका छन् क्या यिनीहरूले, कहाँ कसले सम्बन्ध राखिरहेको छ त त्यो चाहिँ हामीले पत्ता लगाएर सङ्केत गर्नु पर्यो, भनिदिनु पर्यो। ल यसमा हामी यो पक्कै पनि मोक्सु हो, यो बिन्दुमा छ। नोङ्बु अबु खिसुल्जा वेसावन, वेसावनमा यो पिक्चरवाला अभिव्यक्तिलाई लगेर जोड्न सक्छौँ हामीले भने यो चाहिँ अबुवाला भयो। नोङ्बु यहाँ लिएर आएर यसरी जोड्न सकियो अनि खिसुल्जा यसरी है। घरमा गर्नुहुँदा यसरी गर्नुहोला। ल अगाडि बढौँ। मुनबब ई ग्रामर 2 उन्युन बारेमा छ। उन्युन उन उन्युन चाहिँ 명사와 결합하여 문장의 주제나 화제를 나타낸다। उन्युन चाहिँ नामसँग 결합하여 जोडी, 명사 नाम भयो, वा र तथा सँगमा हामी यहाँ सँग भन्ने अर्थ लगाउन सक्छौँ। नामसँग 결합하여 जोडी समायोजन भई मुन्जाङे छुजे वाक्यको छुजे भनेको शीर्षक ना अथवा वाजेरुल नाथानेन्दा विषयलाई जनाउँछ भन्न खोजिएको भयो है। उन्युन चाहिँ नामसँग 결합하여 문장의 주제나 화제를 나타낸다 वाक्यको शीर्षक अथवा विषयलाई जनाउँछ भन्न खोजेको भयो है। फाच्छिममा यदि यो थुङ्गुरामी देखाएको छ सङ्केत गोलो, गोलो चाहिँ कोरियालीहरूले सधैँ सहीलाई मान्छन्, इन्टु गलत भइहाल्यो। फाच्छिम हुँदाको अवस्थामा उन प्रयोग गर्ने, जस्तै फुखाम कुनै नाम दिएको छ, फुखाममा चाहिँ यो फुखाम लेख्दै गर्ने क्रममा अन्तिममा चाहिँ म आएको छ, यानि कि फाच्छिम छ। यस्तो अवस्थामा उन प्रयोग गर्ने, फाच्छिम इन्टु नहुँदाको अवस्थामा चाहिँ न्यून प्रयोग गर्ने भनेको छ। छाया, छाया भन्दाखेरि चाहिँ त्यो नाउन छाया नाउनमा चाहिँ काहीँ पनि फाच्छिम छैन, काहीँ पनि होइन, अन्त्यमा चाहिँ एटलिस्ट फाच्छिम हुनु हुँदैन, त्यस्तो अवस्थामा न्यून प्रयोग हुन्छ। ये भनेर इक्जाम्पलमा हामी हेर्न सक्छौँ। ये थुवानुन मोक्सुइम्निदा, योभन्दा अगाडि इगा सब्जेक्ट पार्टिकल वर्डलाई लिएर हामीले पढ्यौँ। अब चाहिँ होइन इम्निदामा पढाएको थियौँ, इगालाई अब सायद अब पछि पढ्छौँ, अहिले उनलाई दिएर ध्यान दिउँ। थुवान चाहिँ अर्थ चाहिँ के हुने भयो त उन्युनको चाहिँ कर्ता जनाउने अर्थको रूपमा कुनै पनि कुरालाई कुन कर्ताको बारेमा कुरा भइरहेको छ त्यो कर्तालाई विशेष जोड दिएर चाहिँ भन्ने अर्थमा यसको प्रयोग हुन्छ भन्ने कुरालाई जानेर अध्ययन गरी हेरौँ। थुवानुन मोक्सु इम्निदा, थुवान चाहिँ सिकर्मी हो, कार्पेन्टर हो भन्न खोजिएको भयो। छिन्सु सिनुन वेसावन इम्निदा, छिन्सुजी चाहिँ कम्पनीको स्टाफ हो अथवा कम्पनीको स्टाफ हुनुहुन्छ, त्यसरी पनि बुझ्न सकियो। छारा सिनुन पाकिस्तान छाराम इम्निदा, छाराजी चाहिँ पाकिस्तानको मान्छे हुनुहुन्छ अथवा हो भनेर बुझ्न सक्छौँ। यसमा हेरौँ, मान्नुन गसे मिलिरहेको, फेरि पनि मैले यहाँ यो जुन नुन लागिरहेको छ त्यसलाई अलिक बढी मिल्ने मात्र भन्न सकिन्छ नि, तर मिलिरहेको या मिलिरहने भन्दाखेरि नुनलाई लिएर अलिक बढी है। यहाँ चाहिँ यो नुन चाहिँ फेरि चाहिँवाला होइन, नाउनमा लागेर आउँदा मात्र नुन उनको अर्थ चाहिँ हुन्छ भने यो न्यून चाहिँ भिएसटी मात्ता सही हुनु, मिल्नु, ठिक हुनु भन्ने भर्बको भिएसटी मातमा जोडिएको छ नुन। यस अर्थमा यसले प्रेजेन्टमा राख्यो भनेर बुझ्नु होला सम्बन्धित भिएसटीलाई है। मान्नुन मिलिरहेको, गसे कुरामा ए थुङ्गुरामी गोलो हाँस्यो गर्नुहोस्। Circle the correct option. यसमा लिली उन न्युनमा नो उन नुनमा हामीले यहाँनिर भवेल इन्डिङ भएर नुन प्रयोग गर्न सक्यौँ। लिली नुन नोङ्बु इम्निदा, लिली चाहिँ किसान हो। निच्छानान, निच्छानानमा यहाँनिर न चाहिँ कन्सोनेन्ट इन्डिङमा आएको छ, यसलाई बुझेर हामीले यहाँनिर चाहिँ उन प्रयोग गर्नु पर्यो। निच्छा नानुन, निच्छानान चाहिँ थेकुक सारामिम्निदा थाइल्यान्डको मान्छे हो भनेर अर्थ बुझ्न सक्छौँ।
3 नम्बर साममा छेसो सी, छेसो जी नुन, यहाँ पनि भवेल एन्डिङ भएकोले नुन प्रयोग गर्न सकियो। 학생입니다 विद्यार्थी हो, छेसुजी चाहिँ विद्यार्थी हो। आगुङ उन, आगुङ भनिराख्दा पनि यो जुन लास्टमा आएको बाध्य भएर अ भनेर पढिने, जसको आवाज हुँदैन है, कुनै आवाज हुँदैन यसको, यो अ आवाज नभए पनि अ भनेर बाध्यताले भनिए पनि चिनिए पनि कन्सोनेन्ट त हो, कन्सोनेन्ट एन्डिङ छ भन्ने बुझेर उन नै लाउनु पर्यो। आगुङ, आगुङ चाहिँ थोङथिमोरु सारामिम्निदा पूर्वी टिमोरको मान्छे हो। खारिम, यहाँ पनि खारिम भनिराख्दाखेरि लास्टमा लेख्न पनि कन्सोनेन्ट लेखियो, बोल्दाखेरि पनि कन्सोनेन्ट नै बोलिन्छ मवाला है। खारिम आराम गरेछु, खारिममा पनि उन नै लाग्यो किनभने यहाँ पनि कन्सोनेन्ट एन्डिङ आएको छ। खारिमन अबु इम्निदा। सुफिखा, सुफिखा भन्दाखेरि यहाँ फेरि भवेल एन्डिङ छ, नुन नै लगाउन सकियो। सुफिखा नुन नुगु इम्निका खानोसा इम्निदा, सुफिखा चाहिँ नर्स हो भन्ने अर्थमा बुझ्नु पर्यो। 2 नम्बरमा फोगी वा खाच्छी मारे बसयो। फोगी उदाहरण वा सँग खाच्छी जस्तै, उदाहरण सँगको जस्तै मारे बसयो, बोली हेर्नुहोस्, कुरा गरी हेर्नुहोस्। इरुम नाम, खाल्लो नाम चाहिँ खाल्लो रहेछ, खाल्लो भनेर चक्कुले भनेर नबुझ्नु होला, यो चाहिँ अङ्ग्रेजी वर्ड है, प्राय अङ्ग्रेजी वर्ड एउटा नाम बोलाइने शब्द छ कार्लोस भन्ने। यो कार्लोसलाई लिएर कोरियालीहरूले आफ्नो एक्सन है, आफ्नो उच्चारण बताएको भयो। कार्लोसलाई खाल्लो, खाल्लो र छिगप पेसा चाहिँ खुल्लोजा रहेछ, कामदार रहेछ। खाल्लो नुन खुल्लोजा इम्निदा, खाल्लो चाहिँ कामदार हो, वर्कर हो भनेर भनेको भयो। यस्तै किसिमले 1 नम्बरको इरुम इबान छिगप मोक्सु, इबानुन, र यो पनि प्रत्येकलाई म यहाँ लेखिदिँदै जान्छु, हेर्नु होला। इबानुन मोक्सु, छिगपमा चाहिँ मोक्सु लेखेको छ, पेसामा चाहिँ सिकर्मी हो भन्नलाई इम्निदा। इबानुन मोक्सु इम्निदा, इबान चाहिँ मोक्सु हो के भन्नाले कार्पेन्टर हो, काठको काम गर्ने व्यक्ति हो। त्यस्तै सुरुनुन, सुरुमा भवेल एन्डिङ आएको छ, तसर्थ चाहिँ भन्ने जोड्नको लागि नुन लगाउनु पर्यो। सुरुनुन खानोसा इम्निदा यसरी लेख्न सक्छौँ। सुरुनुन खानोसा इम्निदा, सुरु चाहिँ नर्स हो। त्यस्तै अर्को आदित छ, आदिसुन है। आदित गर्दाखेरि स फाच्छिममा आएको छ, उच्चारण चाहिँ आधा द गरिन्छ, जुन चाहिँ त जस्तो पनि सुनिन्छ आधा उच्चारण गर्दा, दलाई इदात पो भएछ। आ दित, आदित सी, ए होइन सी रहेनछ, आदित यहाँनिर उन कन्सोनेन्ट इन्डिङ भएकोले उन लगाउनु पर्यो, उच्चारण चाहिँ अब आदिसुन हुने भयो है। यो स यो गोलो भएको ठाउँमा आएर उच्चारण हुन्छ, माथि आएर उच्चारण हुँदाखेरि तल चाहिँ आधा द भयो, माथि गएपछि त स नै उच्चारण हुन्छ। आदिसुन 회사원 입니다। 회사원 입니다 यानि कि कम्पनीको स्टाफ, कम्पनीको कर्मचारी हो भनेको भयो है। त्यस्तै गरेर मोनिका, मोनिकामा पनि भवेल एन्डिङ छ, मोनिका नुन 선생님 입니다, मोनिका चाहिँ टिचर हुनुहुन्छ भनेर लेख्न सक्छौँ, लेख्न अनि पढ्न पनि है। थेवा संवाद, थेवा वार्तालाप, थेवा कुराकानी। निच्छानान र खाल्लो बिचको कुराकानी रहेछ। निच्छानान उहाँ होला, खाल्लो चाहिँ उहाँ हुनुहुँदो रहेछ है। उहाँहरू बिचको कुराकानीलाई बुझिहेरौँ पढेर। 안녕하세요. 저는 네차난입니다. 태국 사람입니다. नमस्कार, म चाहिँ नेछानान हुँ, थेगुकको मान्छे हुँ भनेर कार्लोलाई आफ्नो परिचय दिएको भयो। खाल्लोले फेरि 안녕하세요 नमस्कार फर्काएर 저는 칼로입니다. म चाहिँ कार्लोस हुँ। फिलिपिन 사람입니다. म चाहिँ फिलिपिनको मान्छे हुँ भन्न खोज्या भयो। फिलिपिनी मान्छे हुँ। नेछानानले खाल्लो 씨는 학생입니까? खाल्लोजी चाहिँ विद्यार्थी हुनुहुन्छ भन्दा खाल्लोले जवाफमा 아니요, 저는 근로자입니다. होइन, म चाहिँ विद्यार्थी हुँ भनेर जवाफ दिएको भयो। यसमा थोरै अगाडि बढौँ। फेरि 대답해 भयो, जवाफ दिई हेर्नु, एन्सर गरी हेर्नु। नेछाना는 어느 나라 사람입니까? नेछानान चाहिँ कुन देशको मान्छे हुनुहुन्छ? अघि अध्ययन गरिए हिसाबले कुन देशको मान्छे थियो भन्नु पर्यो है। थेगु के भन्छ, थेगुक साराम खाल्लो।